आज तपाईँले जुन प्रकारले पत्रकार सम्मेलन डाकिराख्नु भएको छ नि, विशेष के सन्दर्भ लिएर चाहिँ डाक्नुभएको?
सर्वप्रथम जति पनि सोसियल मिडिया हेरेर बस्नुहुने हाम्रो गोर्खे सन्तानहरूलाई, दाजुभाइ दिदीबहिनी, मेरो खुनको नाताले जोडिएको यो माटोको सन्तानलाई हामी युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। विषय पहाडको अहिलेको अवस्था हेर्दा धेरै नै जटिल जटिल छन्, तर आज युवा हुनाको नाताले पढालेखा भए तापनि आज बेकारी भएको नाताले यही विषयलाई लिएर आज यस प्रेस भेला हामीले बोलाएका छौँ। विशेष अब दिनदिनै पहाड राजनीतिको अँध्यारो च्यादरले छोपिएको आभास हामी युवाहरूलाई भइरहेको छ। यस्तै कालो च्यादरले उडाउँदा उडाउँदा हामीले हाम्रो युवाहरूको भविष्य डामाडोल भएको आभासले गर्दा आज यो प्रेस भेला बोलाइएको। यसरी नै यस कुरालाई स्पष्ट रूपमा विवरण गर्दाखेरि विषय के छ भने आज हामीले देख्दैछौँ हाम्रो युवाहरू नोला झाडा, नाली झोडा, बाटोघाटो, वालको पछि लाग्दाखेरि आफ्नो गोर्खे इतिहास हराउनमा सक्षम बन्दै जाँदैछौँ भन्ने आभास भइरहेको छ। यो चाहिँ किन हामीले भनिरहेका छौँ भन्दाखेरि आज सरकारको कूटनीति, कालो नीति भन्छौँ त्यसलाई, र साथै हाम्रो यहाँका लोभी सत्ताहरू, लाटा सत्ताहरू, देखेर पनि बोल्न नसक्ने सत्ताहरूलाई हामी भन्न चाहन्छौँ र साथै हाम्रो पहाडको सम्पूर्ण जनतालाई आज यस मिडिया मार्फत बुझाउन चाहन्छौँ त्यो के हो भनेदेखिलाई आज 2-3 लाखको नाली झोडामा हाम्रो युवाहरू पछि लागिरहेका छन्, तर जबकि हाम्रै क्षेत्रमा 60 वर्ष पुग्दासम्म पाउने ती कामहरूमा तलबाट विभिन्न जातका व्यक्तिहरू आएर जसले हाम्रो भाषा बुझ्दैनन्, हाम्रो संस्कार बुझ्दैनन्, ती व्यक्तिहरू आएर यहाँनिर काम गर्दाखेरि हाम्रो ती नाला झोडाको पछि लाग्ने बुद्धिजीवी हाम्रो भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले यो कुरालाई बुझेका छैनन्। हामी तपाईँलाई किन यो कुरा बताउन चाहन्छौँ भनेदेखिलाई बङ्गाल सरकारको कालो राजनीतिको दूरदर्शिता कहाँसम्म छ। आजको दिनमा हामी सानसानो कामको प्रलोभनमा परेर हामीले हाम्रै जग्गामा हामी बुढेसकाल भइन्जेल पाउने काममा हात हालेका छैनौँ, प्रश्न गरेका छैनौँ। यो कहाँको विडम्बना र के चाहिँ भइरहेको छ यो पहाडमा? भोलिको दिनमा आउँदो भविष्य भावी पिँढीले 60 वर्षसम्म अन्य जातले यहाँनिर काम गरेर जाँदाखेरि गोर्खा जाति यहाँको रैथाने भएर जान्छ कि त्यो 60 वर्ष पुरानो काम गर्ने ती व्यक्तिहरू यहाँको रैथाने भएर जान्छ? काहीँ न काहीँ गोर्खा जातिलाई मास्ने षड्यन्त्र हो यो हामी भन्न चाहन्छौँ। सन्दर्भ अहिले जुन यो हाम्रो फुड एन्ड सप्लाईमा 8 जना व्यक्तित्वहरू बाहिरबाट आएर काम गरिरहेका छन्, उनीहरूलाई कुन आधारमा आफ्नो नानीको के भन्छ रासन कार्ड बनाउनको निम्ति हामीले सम्झाउन बुझाउन सक्छौँ होला त? भाषै त मिल्दैनन्। अब यस्तो क्षेत्रहरूमा बाहिरबाट आएर काम गरेर जान्छ भने यस्तो मात्र फुड एन्ड सप्लाई खालि नहेर्नुहोस्, तपाईँ अहिले के भन्छ पोस्ट अफिस जानुहोस्, ब्याङ्क जानुहोस्, कुनै पनि सरकारी कार्यालय जानुहोस्, हाम्रो मान्छेहरू तपाईँले गन्तीमा पाउनुहुन्छ, तर लच्छप्रै मात्रामा उनीहरूको मान्छे पाउनुहुन्छ। यानि कि भविष्यमा भोलि इतिहास कोरिँदाखेरि त यो पहाड, यो हाम्रो गोर्खा बाहुल क्षेत्र पनि ती अन्य जातको रहेछ भनेर उहाँले इतिहास कोर्न सक्छ। यो इतिहास कोर्न दिनमा कतै तपाईँ र हाम्रो गल्ती त छैन। यो विषय लिएर आएका छौँ। आज हामी तपाईँहरूलाई सिधा सिधी बताउन चाहन्छौँ, राज्य सरकारलाई बताउन चाहन्छौँ, सत्तालाई, अहिले चलिरहेको यो जिटिए सत्ता अधिकारीलाई बताउन चाहन्छु। हेर्नुहोस्, हामी युवा मोर्चा तपाईँहरूलाई सिधै बताउन चाहन्छौँ, यहाँनिर तपाईँहरूले इम्प्लोइमेन्ट अफिस किन उभ्याउनु भएको छ? हामी पढालेखा हाम्रो बेरोजगार युवाहरूलाई तपाईँले इम्प्लोइमेन्ट कार्ड किन दिनुभएको छ? यदि इम्प्लोइमेन्ट कार्ड दिएर पनि पहिले पहिले त कलिङ आउने गर्थे, नानी तिमी त्यो जग्गामा जाऊ, एउटा भर्ना आएको छ, त्यहाँ कामको लागि तिमीले अर्जी गर्नु सक्छौ, त्यो चिठीहरू आउने गर्थे। तर आज खोइ इम्प्लोइमेन्टको एउटा चिठी त आउनु छोड्यो, तर त्यही कामहरूमा तलबाट अपोइन्ट भएर मान्छे आइरहँदाखेरि यहाँ सत्ता बोलेको छैन। हामी तपाईँहरूलाई बताउन चाहन्छौँ र सरकारलाई बताउन चाहन्छौँ, हेर्नुहोस्, यो अगस्त महिनाभरिमा हजुरहरूले यो विषयलाई हामी जनता समक्षमा, हामी युवा समक्षमा चित्त बुझ्दो कुरा तपाईँले गरिदिनु भएन भएको खण्डमा आगामी आउने महिना सेप्टेम्बर 2 तारिक इम्प्लोइमेन्ट अफिस अगाडि सरकारले दिएको जुन इम्प्लोइमेन्ट कार्ड छ, हामी त्यो इम्प्लोइमेन्ट अफिस अगाडि विरोधको नाममा त्यो कार्ड जलाएका हुन्छौँ। किनभने अब हामीलाई क्षेत्र सरकार साथै राज्य सरकारसँग विश्वास उडिसकेको छ। तपाईँहरूले हाम्रो क्षेत्र सरकारले भन्ने गर्छन् हामी मिलेर काम गरेका छौँ, कहाँ गर्नुभएको छ? यो हाम्रो भविष्यसम्म खिलवाड गरेको होइन तपाईँले। शिक्षा विषय लिएर होस्, धेरै विषयहरू छ, आज धेरै विषयमा बात गर्न चाहन्न, मात्र यो विषयमा म बात गर्न चाहन्छु। त्यसले गर्दाखेरि यो महिनाभित्रमा तपाईँहरूले, हाम्रो जिटिएले, हाम्रो राज्य सरकारले यो विषयमा ठोस एउटा शब्द जसले हामी पहाडको युवाहरूलाई, हाम्रो गोर्खे जाति युवाहरूको चित्त बुझ्ने कुरा तपाईँले गर्नुभयो नभएको खण्डमा इम्प्लोइमेन्ट अफिसको अगाडि सम्पूर्ण हाम्रो युवा मोर्चाले जुन इम्प्लोइमेन्ट कार्ड सरकारले दिएको छ त्यो इम्प्लोइमेन्ट कार्ड सरकारलाई जलाएर फर्काउनेछौँ। हामी यो तपाईँहरूलाई बताउन चाहन्छौँ।
जुन चाहिँ यो रोजगारकै प्रसङ्गमा तपाईँले जुन इम्प्लोइमेन्टद्वारा त्यो कलिङ लेटर छोडिने गर्थ्यो त्यो माथि रोक लागेपछि नै तपाईँहरूले यो आवाज, तर यो के लाग्छ, यो कमी कमजोरी कहाँ यो चुक हुनु पुग्यो, यो कहाँबाट चाहिँ के कारणले गर्दा चाहिँ अहिले यो इम्प्लोइमेन्ट एक्सचेन्जबाट जुन कलिङ लेटरहरू पहिला छोडिन्थ्यो भने त्योहरू अहिले बन्द भइरहेछ?
विशेष हेर्नुहोस्, कुनै पनि क्षेत्रको विकास होस्, कुनै पनि क्षेत्रलाई ज्ञानी बनाउनु होस्, त्यो सत्ताले गर्छ। हेर्नुहोस्, सत्ताले दिने कार्य सरकारको अधिकारमा हुन्छ त्यो कुरोहरू। सरकारले हामीलाई जनाउनु सक्नुपर्छ कि यो जग्गा, यो क्षेत्रमा भेकेन्सिस आएको छ, तिमीले त्यहाँनिर त्यहाँ जाऊ, तिमी त्यहाँ गएर तिम्रो आफ्नो क्षमता अनुसारमा परीक्षामा बसेर हुन्छ कि कसरी हुन्छ, तिमीले एकपल्ट कोसिस गर। यो जानकारी दिने सबैभन्दा ठुलो दायित्व बोकेको हुन्छ क्षेत्र सरकारले, जिटिएले बोकेको हुन्छ, जिटिएको ठुल्ठुलो अधिकारीले बोकेको हुन्छ। अहिले हामी हेर्छौँ, चाहे हस्पिटल जानुहोस्, कुनै पनि क्षेत्रमा अलिकति के भन्छ केही विषय लिएर त्यहाँनिर जानु पऱ्यो भनेदेखिलाई सानो एउटा नाली झोडाको प्रलोभनमा देखाएर पठाइदिन्छ। तर यो उमेर भइजालसम्म, यानि कि यो आफ्नै क्षेत्रमा आफ्नै गोर्खा इतिहास बचाउनुमा यो हाम्रो के भन्छ गभर्मेन्ट जबले पनि ठुलो भूमिका खेलेको हुन्छ। तर यही भूमिका खेल्नमा हाम्रो नानीहरूलाई नलगाएर अन्य जातिलाई लिएर हाम्रो इतिहास मास्नुमा सबभन्दा ठुलो यहाँकै कतिजना नेताहरूको पनि हात हामीले देखिरहेका छौँ। उहाँहरूले चाहे भने के गर्नु सक्नुहुन्न। कराउँदा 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 अहिले हाम्रो यो नर्सिङ ट्रेनिङहरूको नानीमा अलिकति हाम्रो छोरीचेलीहरू अलिकति बेसी देख्न थालेको छ, नभए निमटन्न भइसकेका थिए। यति साह्रो अत्याचार कहाँसम्म गर्नुको लागि आफ्नै जातिलाई हटाएर? सानो उदाहरण लिनुहोस्, त्यो हाम्रो जुन कालिम्पोङको घटना भइरहेको छ पम्बुमा। अब यो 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 कुरोहरूले चाहिँ पहाड र हाम्रो पहाडको युवाहरूको भविष्य चाहिँ कुन दिशातर्फ लाँदैछ त? भोलिको दिनमा यो दिशाले कुन रूप लिएला त? यसको जिम्मेवारी को भएर जान्छ? भोलिको दिनमा सरकारले जिम्मा लिने हो, क्षेत्र सरकारले जिम्मा लिने हो, कसले जिम्मा लिन्छ त? हामी त युवाहरू हौँ, अब भनेका छौँ, धेरै सह्यौँ, पर्ख्यौँ, काहीँ न काहीँ हामीलाई पनि न्याय दिन्छ होला सरकारले भन्ने एउटा आशा थियो। तर आशा गर्दा पनि अझै नबोल्नाले गर्दा होला, थिचेको थिचेको आवाज हामीले हुनाले गर्दाखेरि कडा विरोध गर्नेछौँ यसपालि। यो अगस्त महिनाभित्रमा जिटिए चिफ, जिटिए सरकार, राज्य सरकारले यो भइरहेको विषयको सठिक विचारहरू, सठिक कुरोहरू हाम्रो समक्षमा पस्नु सकेन भनेदेखिलाई सम्पूर्ण पहाडको युवाहरूले जसले इम्प्लोइमेन्ट कार्ड बनाएर बस्नुभएको छ उहाँहरूलाई हामी पुरै फेरि दोबारा यसरी मिडियामै आएर उहाँहरूलाई आह्वान गरी त्यस दिन के भन्छ हाम्रो इम्प्लोइमेन्ट कार्ड, इम्प्लोइमेन्ट अफिस अगाडि हामी कार्ड चलाएका हुन्छ। यो तपाईँहरूलाई बताउन चाहन्छु।
2 तारिकदेखि चाहिँ तपाईँहरूले यदि सरकारले कुनै कारवाही नगरे, यो माथि पहल नगरे चाहिँ तपाईँहरूले
एकदमै एकदमै कडा रूपमा नै काम गर्ने, एकदमै एकदमै। किनभने हामीलाई अब सरकारसँग विश्वास छैन। हामीले पाउने अधिकार त उसले आफ्नो मान्छेलाई दिन्छ, हामीले पाउने यो त यो हाम्रो माटोको अधिकार, यो क्षेत्रको अधिकार हो नि। यो क्षेत्रलाई कसरी सुधार्नुपर्छ त्यो हामी जान्दैछौँ नि। मेरो आमालाई कहाँ दुखेको छ त्यो त म भन्नु सक्छु नि। तर यो आफ्नै अधिकारलाई पनि खोसाएर उनीहरूले आफ्नो मान्छेलाई दिँदाखेरि मनमा लाग्दैन होला हामीलाई? हामी चाहिँ यो पहाडमा के त्यो नाली झोडा बनाउन मात्र आएको? धेरै छन् नि नाली झोडा खालि नरुचाएर हामी माटो रुचाउने मान्छेहरू धेरै छौँ यहाँनिर। त्यसले गर्दा आज सरकारले थिचोमिचो गरेको आभास हुनाले गर्दाखेरि यो कदम उठाउन हामीलाई बाध्य बनिएको छ। र कसम पनि खान्छौँ आज हामी 2 तारिकसम्ममा सरकारले कुनै ठोस निर्णय नलिएको खण्डमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समिति लगायत सम्पूर्ण युवा मोर्चाले यो कदम पक्का उठाएर सरकारको विरोध गरेका हुन्छौँ।
यो कलिङ लेटर चाहिँ के तपाईँहरूलाई थाहा छ कहिलेसम्म चाहिँ यो कलिङ लेटर छोडिने गर्थ्यो र कहिलेदेखि चाहिँ यो कलिङ लेटर बन्द भएको केही?
होइन, कलिङ लेटर पहिला आउने गर्थ्यो, एउटा कलिङ लेटर हामीले पनि भेटायौँ होइन। त्यसको बादमा सरकारको के प्रावधान भयो भने अब सरकारको बातैपछि नियम परिवर्तन हुँदै आएको हो, त्यो हामीलाई याद छ। त्यस गरी सरकारले के भन्छ भेकेन्सीहरू कम्ती हुनाले हुँदाखेरि त्यो बुझ्छौँ हामी, सरकार भेकेन्सी कम्ती हुँदाखेरि सरकारले के भन्छ इम्प्लोइमेन्ट कार्ड बोकेर युवाहरूलाई एउटा गरी खाओस् भनेर लोनको प्रावधानहरू गर्ने गर्थे। कमसेकम त्यो रिटायरमेन्टको त्यो भेकेन्सिज नभइन्जेल केही न केही गरी खाओस् भन्ने एउटा प्रावधान इम्प्लोइमेन्ट अफिसले गर्ने गर्थे। त्यो कथा कथा होइन, यो यथार्थ कुराहरू हो। तर आउँदै यो तपाईँको 7-8 वर्ष भयो, न चिठी आउँछ न केही, भेकेन्सी कहाँ छ कसैलाई थाहै छैन। अनलाइन मार्फतको कुराहरू गर्नुहुन्छ, अनलाइनको नोटिसहरू कुरा गर्नुहुन्छ, तर अनलाइनको नोटिसको कुरै गरे, अनलाइनकै सिस्टम कुरै गरे, कहाँबाट के हुँदैछ भन्ने कुरा जानकारी दिने सबभन्दा ठुलो दायित्व इम्प्लोइमेन्ट अफिसको बनिन्छ। साथै इम्प्लोइमेन्टको अफिसलाई यो जानकारीहरूको तिमीले यो जानकारी चाहिँ हाम्रो युवाहरू समक्षमा पुर्याउनु पर्छ भन्ने दायित्व क्षेत्र सरकारको हुन्छ। तर यहाँ न क्षेत्र सरकार र इम्प्लोइमेन्ट अफिसको तालमेल पनि देखेका छैनौँ। सिधै सेन्ट्रली उता कलकत्ताबाट नोमिनेट हुन्छ कि अपोइन्ट भएर हुन्छ कि उनीहरू आएको हुन्छ यहाँनिर। भनेपछि हामी कहाँ जानुपर्ने, कसलाई गुहार माग्नुपर्ने? हामी त क्षेत्र सरकारसँग बसेर काम गर्ने व्यक्तिहरू हो, उहाँमाथि विश्वास राखेर काम गर्ने व्यक्तिहरू हो। तर यो विश्वास आजको दिनमा तोडिँदाखेरि यसरी मिडियामा आएर जुन सरकारले दिएको हाम्रो अधिकार पत्र छ त्यो पत्रलाई जलाउँछु भन्ने बाध्यता बनाउने नै क्षेत्र सरकार हो।